निर्दोष भइसकेपछि, प्रमाण नभएपछि, प्रुफ नभएपछि अनि नछुटेर के गर्ने त भने, काहीँ केही गर्दै नभएपछि त छोड्नु परेन भने। हेर्नुहोस्, 84 दिनसम्म लगेर गर्दाखेरि आज केरकार गर्दा सोधपुछ गर्दा नि कुनै प्रमाण र प्रुफ नभएर कुनै पनि आधारहीन भइसकेपछि नछोडेर के गर्ने त, अब के गर्नु त? शुभचिन्तकदेखि लिएर सबले पनि हामीलाई पऱ्यो आयो भने भोलि तपाईँको अब त्यो जमानत फिर्ता हुने नै हो, प्रुफ हुन सक्दैन भन्नुको लागि अहिले जतिसुकै करोड नै परे पनि, 2 नै करोड परे पनि हामी चाहिँ जमानत राखेर डिपोजिट राखेर भए पनि हामी रवि लामिछानेलाई छुटाउँछौँ भन्ने आम पब्लिक जनमानसको चाहिँ विचार मैले देखेको छु। पूर्वपक्षमा लान पर्ने, अनुसन्धानमा लान पर्ने, सोधपुछमा लान पर्ने मान्छे मोटा घाटा सत्ताको अलिकति तातो न्यानो पाएका मान्छे नगएका पनि त छन् नि। तिनीहरूलाई अहिलेसम्म लगेर अनुसन्धानै नगरेका पनि त कुरा अहिले दिन डाँडै स्पष्टै छ नि, छैन र?
चितवनमा पो के होला?
यसलाई यता लगेर सकिन्छ कि उता लगेर भनेर सकिँदाखेरि पनि हिजो नचिनेर बिर्सेका मान्छेलाई पनि सम्झना गराइदिएर अलि डिम लाइट गरौँला भनेको त झन् हेडलाइट होला जस्तो अवस्थामा चाहिँ अब अहिले यो घुमाउनुको कारणले पनि त्यस्तो होला जस्तो मलाई लाग्छ। अब चितवनमा त उहाँलाई त्यो चाहिँ गरौँला, यसो उसो गरौँला भन्ने कुरा त त्यो हुँदैन। हेर्नुहोस् होइन, अब जनता र मेन पावर त त्यति जनलहर त छँदैछ, त्यहाँमाथि पनि दुई ठाउँ तिन ठाउँबाट पनि अलिकति सफाइको जस्तो भएर कुनै पनि प्रमाण नजुटेको हुनाले त्यहाँ पनि लगेर घुमाउने मात्रै हो, त्यहाँ पनि केही फरक पर्दैन। व्यवस्था परिवर्तन हुँदाखेरि रिमोटै आफ्नो हातमा हुँदो रहेछ बाबु, यो बुझ्नुहोस्। तपाईँको मान्छेले त्यसै व्यवस्था परिवर्तन गरेको छैन पटक पटक।
ए, रिमोटै यिनीहरूले चलाएर हिँडिरहेछन्,
चलाएर हिँड्ने चित्र भन्दाखेरि विचित्र मात्र चलिराखेको जहाँ चाहिँ जेसुकै पनि गर्दा।
अब सामाजिक सञ्जालमा होइन तपाईँको लेखे बापत 1 करोड जरिवाना र 5 वर्षसम्म कैद रे अफवाह फैलाए बापत।
यो जनतालाई जन्तु बनाएको अवस्था हो, जनता पनि जन्तु बनिएको अवस्था हो। आफ्नो आफ्नो हक अधिकार हनन भएर हामी राष्ट्रमै, आफ्नै राष्ट्रमा हामी बेचिसकेर पतन भइसक्यौँ, हामीले जनतालाई थाहा छैन। पञ्चायतको पाला यो देशद्रोहीहरूलाई मात्रै ठिक लाग्थ्यो क्या, देशका रक्षक, देशका जनता, देशका शासकलाई चाहिँ त, किनभने राजाको प्रत्यक्ष राजपरिवारको शासन थियो नि त। एउटा एउटा विषयले एउटा एउटा कुरो ब्यान हुँदै जान्छ, एउटाले टिकटक बन्द गराउने, एउटाले फेसबुक बन्द गराउने, अब यस्तो यस्तो त होला नि यो। सामाजिक सञ्जालमा शुद्ध नै प्रतिबन्ध लगाउनै लागेको कुराले चाहिँ अलिकति सबैजनालाई पनि अलिकति यसले आशंका त पैदा गर्ला नि केही न केही त। सरकार आएको भएदेखि राम्रो हुन्थ्यो, यो सबै आएको तपाईँको छलकार आएको नि त, छल्ने र ढाँट्ने मात्र भयो। यदि सरकारै हो र राष्ट्र र जनता र देशको राष्ट्रको हितको लागि गर्ने भएको भएदेखि त अर्कै कुरा हुन्थ्यो। यो सरकार ऊ सरकार भनेर के भन्नु तपाईँलाई बाबु? हामी जागरुक हुनुपर्छ, हामी एक हुनु पर्यो होइन। अन्याय अत्याचार र भ्रष्टाचारको लागि हेर्नुहोस्, यो असह्य भइसक्यो भने यस्तो संसार यति देख्दा देख्दै।
गोपाल थापा काका हाम्रो साथमा हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बाबु।
माया मार्नु त काका धेरै दिन भयो।
अनि माया मारे त आफ्नो भतिज जस्तो भतिजलाई माया मार्नु खोजे होइन, समय अनुकूल अलिकति कहिले बाबुको उता गएको बेला म नहुने भएर यस्तै यस्तै मात्रै मिले हो। अब यस्तो आफूलाई ऊ पनि गराउने, सबैसँग परिचित गराउने, सबै कुरा लागेको कुरो खुलस्त बोल्न पाउने भतिजालाई माया मार्नु भनेर त ठुलो पाप लागिहाल्छ नि। त्यस्तो नै गरे होइन, अनुकूल अलि नभएर चाहिँ अब साफै माया मारे जस्तो पर्ला भनेर आज चाहिँ दौडेर पनि आइहालेँ।
ए ठिकै छ, धन्यवाद त्यसको लागि। अस्ति म घर गएको थिएँ, तपाईँको घर र मेरो घरको बिचमा एक ठाउँमा चाहिँ सप्ताह पुराण के लगाएको रहेछ होइन, मेरो बारी नजिकै
सहस्रेश्वरमा, सहस्रेश्वर महादेव मन्दिरमा
सहस्रेश्वर त्यहाँ तपाईँको आवाज सुनेको थिएँ क्या माइकमा,
सप्ताह
त्यहाँ तपाईँको आवाज सुनेको थिएँ, तपाईँको नाम सम्बोधन भयो अनि तपाईँले के बोल्दै हुनुहुन्थ्यो, अनि फेरि चिच्याउँदै थिए, रुँदै थिए, हप्काउँदै थिए कि यो पुरै इन्डियाको सिस्टम आएको रहेछ कि जस्तो लाग्यो क्या। त्यो पुराण भन्दा पनि नाटक गरे जस्तो के के गरिरहेको थियो, के रहेछ अलिकति एक्सप्लेन गरिदिन्छ सर।
होइन, खास चाहिँ भन्ने मेरो आवाज आएको भोइस त्यस्तो लाग्यो, मेरो आवाज होइन।
होइन, तपाईँको आवाज होइन, अरूको आवाज त्यहाँ जसले प्रवचन दिँदै हुनुहुन्थ्यो,
प्रवचन गरेकै हो। त्यहाँ चाहिँ एउटा किनभनेदेखि यो नाट्य कलाकार जस्तो एउटा त्यो भिजुअलहरू त्यो प्रस्तुति गर्नेको पनि एउटा त्यो झाँकी पनि छ जस्तो मलाई लागेको थियो होइन। अब म चाहिँ अब कलश यात्राको दिन पनि गएँ, अस्ति पनि गएँ। अस्ति शनिबार फेरि हाम्रो त्यो समूहको तर्फबाट चाहिँ हाम्रो समूहको मिटिङ बसेर चाहिँ के कस्तो के गर्न सकिन्छ भन्ने निर्णय भयो। त्यहाँपछि हामीले चाहिँ त्यही अनुसारको गरेर अस्ति म शनिबार पनि पुगेको थिएँ बाबु। जे होस् अहिले नन्दीकेश्वरमा चाहिँ अलिकति राम्रो वातावरण भएको हुनाले त्यसकै सिको अहिले सहस्रेश्वरले पनि गरेको हुनाले त्यहाँ पनि एउटा राम्रो स्थिति भएको चाहिँ मैले महसुस गरेको छु।
अनि कि त्यो नाटक रहेछ कि के रहेछ, मैले त्यो अलिकति बुझ्न चाहेको क्या काका।
त्यो झाँकी हो बाबु।
झाँकी भने के हो?
झाँकी भनेको त्यो नाटकै जस्तो क्या, कलाकारहरू प्रदर्शन गराउने जस्तो कृष्णको अब उसको रोलहरू हुन्छ नि, कंसको होइन, त्यस्तो त्यस्तो भिजुअल गर्दाखेरिको त्यो आवाज निस्केको हो बाबु, त्यसलाई झाँकी भन्दो रहेछ क्या।
ए ए झाँकी भन्दो रहेछ।
हजुर हजुर हजुर।
यो के इन्डियातिरको सिस्टम हो कि के रहेछ?
अब इन्डियाकै सिस्टम सबै इन्डिया नभएको सिस्टम त के छ र भने यहाँको सिस्टम त अन्त लान सकेको छैन, अन्त के मात्रै ल्याउने त हो नि। अब किनभने रोटी बेटी धर्म संस्कार सनातनदेखि लिएर चलिआएको कुरा त्यही नै हो। अब त्यो पनि एउटा झाँकी देखाउँदाखेरि मान्छेलाई चाहिँ पढेर भन्दा पनि गरेर देखाएकोमा प्रष्ट हुन्छ कि, मान्छेले छिटो बुझ्छ कि, आकर्षण हुन्छन् कि, भित्रसम्म ज्ञान छिर्छ कि भन्नको लागि पनि त्यो झाँकीहरू अहिले जहाँ तहीँ नै प्रस्तुत गर्छन् बाबु। झाँकी नभएको ठाउँ र साउन्ड सिस्टम नभएको ठाउँमा सप्ताहहरू पनि त्यति साह्रो रोचक र रोमान्टिक नभएको जस्तो महसुस गर्न सकिन्छ अहिले
सप्ताह पनि रोचक रोमान्टिक हुनुपर्ने है।
हुनुपर्ने। त्यो तपाईँको ढाङ्ग्रा ढोग्नु होइन, त्यो ब्यासहरू त्यो म्युजिक अलि साउन्ड सिस्टम झाङलाङ झुङलुङ भएन भने अलिकति केही नै नभए जस्तो मात्रै हुने रहेछ।
अँ अँ
पहिला त्यो थिएनन्, अहिले त्यो झाँकी र त्यो चाहिँ साउन्ड सिस्टम भएन भने सप्ताहमा त्यति राम्रो अलि राम्रो गरेनछन् भन्ला जस्तो छ। अलिकति दानवीरहरूलाई पनि त्यही माध्यमबाट अलि झालक झुलुक गरेर साउन्ड सिस्टमबाट अलिकति झालक झुलुक पारिसकेपछि चाहिँ अनिखेर दानवीरको नि अलिकति त्यो दान गर्ने मन खुल्छ कि जस्तो पनि अवस्था देखाएको छु मैले।
ए त्यस्तो गरे पछाडि चाहिँ दिनेले पनि अलिकति दिल खोलेर दिने भए।
अब त्यो साउन्ड सिस्टमको त्यो उसमा त्यो अब तपाईँको स्पिकरहरू बजाएर ठाउँ त जुरुक जुरुक मनाउँदो रहेछन् होइन। अब कतिले चाहिँ फेरि त्यहाँ बोल्ने आत्तिएर आएर चाहिँ ठुलै बोल्ने, अनि पछि चाहिँ उधारो राखेर आउने, पछि नतिर्ने पनि हुँदो रहेछ फेरि।
ए त्यहाँ ए ए ए
समूह र मान्छेको अगाडि चाहिँ बोल्ने, ठुलै दानवीर भनेर नाम पनि कलिने, अनि त्यहाँ चाहिँ पछि दिउँला भनेर आएर कतिबाट उठ्तीपुर्ती हुन बाँकी पनि भन्ने ठाउँ ठाउँमा मैले सुनेको छु।
अँ
त्यहाँ त अब त्यो होला नहोला भगवान् जानुन्, त्यहाँ त हाम्रो त्यति साह्रो ठुलो त्यस्तो नहोला।
अँ
तर अन्त अन्त चाहिँ मैले यस्तो देखेँ, जस्तो हाम्रै डोलेश्वरमा हुँदाखेरि पनि पछि तिर्ने गरी भने अरे, अनि पछि तिर्ने मान्छेले फुर्सद नपाएर आएन नि भन्ने पनि मैले सुनेको थिएँ।
ए
अब त्यस्तो पनि चलन चाहिँ रहेछ।
अचम्म अचम्मको चलनहरू छ है।
अचम्मै मात्रै चल्ने त हो नि हाम्रो के अब के चित्र भन्दाखेरि विचित्र मात्रै चलिराखेको हो, जहाँ चाहिँ जेसुकै पनि गर्दा धार्मिक क्षेत्रदेखि लिएर जहाँ पनि अब कुरा त्यही हो, कुरो हो यो बुझे भइगयो
अनि रवि त भकाभक छुट्न थाल्यो त सबै अदालतबाट, के भएको हो काका?
होइन। अब निर्दोष भइसकेपछि, प्रमाण नभएपछि, प्रुफ नभएपछि अनि नछुटेर के गर्ने त भने, काहीँ केही गर्दै नभएपछि त छोड्नु परेन भने
त्यही त। अब तर फेरि अब हेर्नु न, निर्दोष भनौँ भने करोड करोड धरौटी ल्याएछ, अब दोषी भनौँ भने थुनामा पूर्वपक्षको लागि पठाएको छैन। अब अरू सहकारी ठगहरू त छन् फेरि पूर्वपक्षमै होइन, थुनामै छन्। के हो सर यो बुझ्दै नबुझेको कुरो भयो क्या हामीले?
होइन। बुझ्दै नबुझ्या भने कुरो यही हो। पूर्वपक्षमा छन् ती ठिकै मजेउला खालका छन्, पूर्वपक्षमा लान पर्ने, अनुसन्धानमा लान पर्ने, सोधपुछमा लान पर्ने मान्छे मोटा घाटा सत्ताको अलिकति तातो न्यानो पाएका मान्छे नगएका पनि त छन् नि। तिनीहरूलाई अहिलेसम्म लगेर अनुसन्धानै नगरेका पनि त कुरा अहिले दिन डाँडै स्पष्टै छ नि, छैन र?
छ
त्यसै भएको कारणले किनभने यत्र समयसम्म तपाईँको हेर्नुहोस् 84 दिनसम्म लगेर गर्दाखेरि आज केरकार गर्दा सोधपुछ गर्दा नि कुनै प्रमाण र प्रुफ नभएर जुनैसुकै हिसाबले पनि चाहे रवि लामिछानेको लागि सपोर्ट लिएर बोल्यो होइन, मैले निष्पक्ष स्वतन्त्र बोल्ने मान्छे हुँ, तर कुनै पनि आधारहीन भइसकेपछि नछोडेर के गर्ने त, अब के गर्नु त? किन भन्दाखेरि यत्रो जनतालाई थाहा भएको कुरा छ, फेरि यत्र मिडियाकर्मीदेखि लिएर सबैलाई थाहा भएको कुरा छ, के जथाभावी गर्न र केही गर्नु पनि नसक्ने अवस्था भयो। त्यसो भएपछि अहिले चाहिँ किन भन्दाखेरि एउटा प्रतिस्पर्धाबाट आएको कसैको जाल झेल र कसैको आदेशमा कसैको एउटा आफ्नो आफन्त नभन्ने कुनै पक्षपात नभए निष्पक्ष हिसाबले न्यायालयमा एउटा युवा श्रीमान भनौँ न्यायाधीशज्यू आएकै कारणले पनि पहिला त्यहाँबाट उहाँलाई सुरुवात भएको हुनाले अहिले तिन ठाउँमा उहाँले सफाइ पाइसक्नु भएको छ, अहिले उहाँ रिहा हुनुभएको छ। अब अर्को कुरा चाहिँ के भन्नु होला, दुनियाँ अभिलाषा बोकेदेखि लिएर यो राजनीतिक कुरा त गर्ने हो भने राम्रोसँग भने कोही गतिलो र कोही असल भन्न त त्यति साह्रो जाँगर त लाग्दैन होइन। दुनियाँ स्वार्थी र अपराधीहरू सबै घुसिसकेकै छन्, जहाँ जहाँ पनि त्यही हो, पहिलो हामी हुन्छौँ कि भनेर दौडधुप छ। तर अहिलेलाई चाहिँ के भने आम अलिकति शुभचिन्तकदेखि लिएर सबले पनि हामीलाई पऱ्यो आयो भने भोलि तपाईँको अब त्यो जमानत ढलौटी डिपोजिट फिर्ता हुने नै हो, कुनै एउटा प्रुफ हुन सक्दैन भन्नको लागि अहिले जतिसुकै करोडै परे पनि दुई नै करोड परे पनि हामी चाहिँ जमानत राखेर डिपोजिट राखेर भए पनि हामी रवि लामिछानेलाई छुटाउँछौँ भन्ने आम अहिले भनौँ पब्लिक जनमानसको चाहिँ विचार मैले देखेको छु।
त्यही त। अब फेरि यता उसमा पनि अर्को मुद्दा दर्ता गर्दैछन् र चितवनमा होइन, चितवनमा पो के होला?
होइन, अब चितवन मुद्दा त यो तपाईँको कस्तो भयो भन्नु होला भने अब यहाँ अलिकति विज्ञ राम्रा मान्छेहरूले त भनि पनि सकेका छ। तपाईँ हामी त न्यायालय सम्बन्धीको विषयका त होइनौँ, तर एउटा कुरो चाहिँ के भन्दाखेरि पटक पटक यो घुमाइरहेर झन् प्रतिस्पर्धा गरेर यसलाई यता लगेर सकिन्छ कि उता लगेर भनेर सकिँदाखेरि पनि हिजो नचिनेर बिर्सेका मान्छेलाई पनि सम्झना गराइदिएर अलि डिम लाइट गरौँला भनेको त झन् हेडलाइट होला जस्तो अवस्थामा चाहिँ अब अहिले यो घुमाउनुको कारणले पनि त्यस्तो होला जस्तो मलाई लाग्छ। अब चितवनमा त उहाँलाई त्यो चाहिँ गरौँला यसो उसो गरौँला भन्ने कुरा त त्यो हुँदैन। हेर्नुहोस् होइन, अब जनता र मेन पावर त त्यति जनलहर त छँदैछ, त्यहाँमाथि पनि दुई ठाउँ तिन ठाउँबाट पनि अलिकति सफाइको जस्तो भएर कुनै पनि प्रमाण नजुटेको हुनाले त्यहाँ पनि लगेर घुमाउने मात्रै हो, त्यहाँ पनि केही फरक पर्दैन।
अब फेसबुक त चलाउनुहुन्छ नि तपाईँ, टिकटक फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
फेसबुक त अलिअलि चलाउँछु,
अब जे पाए त्यही हाल्नु नआउने भयो है, कडा कानुन ल्याउने भयो नि त। अब थाहा पाउनु भयो सामाजिक सञ्जाल, अब सामाजिक सञ्जालमा होइन तपाईँको लेखे बापत 1 करोड जरिवाना र 5 वर्षसम्म कैद रे अफवाह फैलाए बापत,
जे पाए बोल्न डर भयो। अनि
थाहा पाउनु भयो?
त अब त्यो अब थाहा पाउँदैछु नि, बल्ल बल्ल अब आएको होला। अब यो नयाँ नयाँ एउटा एउटा विषयले एउटा एउटा कुरो ब्यान हुँदै जान्छ, एउटाले टिकटक बन्द गराउने, एउटाले फेसबुक बन्द गराउने, अब यस्तो यस्तो त होला नि यो।
त्यही त।
त्यसो भएको हुनाले हामी पनि अब के छ र, अब हुन सके चलाउँला। अब के भनेदेखि यो सबै कुरो के हिजो नभित्रिआएको भए हुन्थ्यो। अब चाहिँ कहीँबाट कसरी केही कुरोमा सामाजिक सञ्जालमा शुद्ध नै प्रतिबन्ध लगाउनै लागेको कुराले चाहिँ अलिकति सबैजनालाई पनि अलिकति यसले आशंका त पैदा गर्ला नि केही न केही त।
जति मान्छे जस्तो आए पनि त्यस्तै रहेछ क्या, सरकार जुन आए पनि जे आए पनि होइन जनतालाई नै कस्ने रहेछन् है।
होइन, सरकार आएको भएदेखि राम्रो हुन्थ्यो। यो सबै आएको तपाईँको छलकार आएको नि त, छल्ने र ढाँट्ने मात्र भयो। यदि सरकारै हो र राष्ट्र र जनता र देशको राष्ट्रको हितको लागि गर्ने भएको भएदेखि त अर्कै कुरा हुन्थ्यो। यो सरकार ऊ सरकार भनेर के भन्नु तपाईँलाई बाबु? 35 वर्ष भयो मैले थाहा पाएदेखि, 35 पुगेर 36 वर्ष लाग्यो, आजसम्म राजनीतिक दल कुनै सरकारले केही गरेको भन्ने आजसम्म कुरै छैन। त्यही सरकारलाई पनि के भन्नु, सरकार नै धन्यवाद रहेछ, जनताले केही खोज्दै खोज्दैन। जनताले सधैँ वाइ वाइ नै गरेको छ, सधैँ पछि नै आएर हिँडेको छ, सधैँ जे गरे पनि राम्रो आहा भनेर हिँडेको छ। अनि राजनीति गर्ने पार्टीलाई र दललाई मात्रै के दोष लाउनु? जनताले खोज्नुपर्ने आफ्नो स्वधर्मको मतदान गरिसकेपछि हामीले पाउनुपर्ने एउटा शान्ति सुरक्षादेखि लिएर हाम्रा के के हुन् भन्ने कुरामा आजसम्म जनता छैन। हेर्नुहोस्, अब जनताकै अवस्था त्यस्तो छ। अनि जनतालाई नै तपाईँको खाना नपाए भोट दिँदैनन्, अब केही पनि गर्दैनन्। अनि उहाँलाई पनि अहिले 2-4 लाख 2-4 करोड खर्च गरेपछि 10 करोड जति 15 करोड जति उठाउने ठाउँमा पुऱ्याउँछन्। अनि जनता पनि त्योसँग टाढिएर हिँडेर उ गरेर हिँडेर धाप मारिदिया भएर जनतालाई पनि भएको छ। अब चाहिँ तपाईँले राम्रोसँग भन्नुहुन्छ भने म पनि हुँ जनता चाहिँ, तर कस्तो भन्दाखेरि सत्य र न्याय स्पष्ट कुरा केही पनि नगरेर अर्काले लाएको भरमा मानव आफ्नो खाने गुणगान अर्काले अर्काको गाएको हुनाले अब हामी तपाईँको निम्न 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 लाग्ने अवस्था चाहिँ छ बाबु। हेर्नुहोस्,
भनेपछि हामी सकिने सक्ने अवस्थामा छौँ।
हामी सकिने सकिने अवस्थामा छौँ। हामी जागरुक हुनुपर्छ, हामी एक हुनु पर्यो होइन। अन्याय अत्याचार र भ्रष्टाचारको लागि हेर्नुहोस्, यो असह्य भइसक्यो भने यस्तो संसार यति देख्दा देख्दै अहिले एउटा कुरा म के भन्न चाहन्छु भन्नु होला भने अनलाइन मिडियाहरूका कारणले सारा जनताहरूदेखि लिएर कोरोना र कोरोनादेखि तपाईँको अनलाइन क्लास भएपछि हेर्नुहोस्, भारी बोक्नेले पनि एउटा तपाईँको नेट हाल्न पर्ने र एउटा तपाईँ स्क्रिन टच मोबाइल बोकेको हुनाले बालबच्चादेखि लिएर अलिकति गाउँघरका मान्छे डोको बोकेर हिँड्नेले पनि कुरो के रहेछ, राज्य के रहेछ, राजनीतिक के रहेछ, अवस्था व्यवस्था के रहेछ, भ्रष्टाचार के रहेछ भन्ने छर्लङ्ग पार्दा त जनतालाई आजसम्म अब अहिलेसम्म अझ त्यति साह्रो खुलस्त हुन सकेको छैन। अब अहिले मान्छेलाई मन पऱ्यो भने युट्युबे भन्छन्, यही युट्युबे नभएको भए यी सबै चिनेको मान्छे मैले त बोल्न पाउने थिइनँ। हेर्नुहोस् होइन, युट्युबकै कारणबाट लागेको दुःख सुखको कुरा मैले बोल्न पाएको छु। यही युट्युबले यत्तिको जागरण गराउँदा त अझ जनता यस्ता यस्तै छन् भने हिजो रेडियो नेपाल र तपाईँको गोरखापत्र मात्रै भएको अवस्थाका जस्ता जनता छन्, त्यो बेला त अनि के को प्रगति हुनु? अनि जसले जे भन्यो त्यही कुरो बुझ्नु भयो कि भएन? त्यसो भएको हुनाले सबै परिवर्तन गर्नुको लागि आम जनताका पनि मानसिक नै र मन वचन नै तपाईँको सबैबाट परिवर्तन भएर आयो भने परिवर्तन हुन्छ, नभए चाहिँ उत्तिकै हो।
तपाईँले त मन्त्रीको गाडी पनि चलाउनु भयो,
मन्त्री प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नि म बसेको नि,
प्रधानमन्त्रीको पनि? अनि यो मन्त्रीको गाडी आउँदाखेरि सारा सर्वसाधारणलाई कस्तो दुःख दिनुपर्ने चाहिँ आज हेर्नुहोस् न, झन् झन् आधी घन्टा जाममा पर्यो भने तपाईँको यो युएन पार्कको पुलदेखि ठ्याक्कै यो बुटोल पावर कम्पनीसँग जाम। अरे बाबा, कुर्दा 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 10 बजे सबै जनतालाई अफिस जानुपर्ने हुन्छ, मन्त्रीलाई नै के के नै गर्न दौडिनु पर्ने जस्तो मन्त्रीको गाडी पास भएपछि बल्ल खुल्यो के। यो मन्त्रीको काम चाहिँ के हुन्छ, किन यसरी सबै सर्वसाधारणलाई दुःख दिएर दौडिन्छन्, यो चाहिँ बताइदिनुहोस् प्लिज।
अब तपाईँले भन्नुभयो मन्त्रीको काम तपाईँको काम कर्तव्य हिँडडुल सबै कुरो सिरियल हुन्छ, त्यो तोकिएको हुन्छ, त्यो अनुसार हुन्छ। अब एउटा कुरो हामीहरूको पिरियड छ, हेर्नुहोस् म तपाईँलाई राम्रोसँग भन्दाखेरि मैले 53 सालतिर म जागिर छोडेको, मैले 9 वर्ष तपाईँको 43 सालमै जागिर खाएर 9-10 वर्ष पुगेपछि मैले उपदान लिएर म पनि मन्त्री हुँला, सारा मन्त्रीहरूको सङ्गत गरेँ, सबै बुझेँ भनेर राजनीति गर्छु भनेर मैले जागिर छोडेको 31 वर्ष भयो।
राजनीति गर्छु भनेर
समाज सेवा गर्छु भनेर, समाज चाहिँ कस्तो रहेछ भने सेवा गर्ने जति मात्र नाङ्गिनी खालको रहेछ, झुक्क्याउने, छलकपट गर्ने, मान्छे पछि कुरा गर्न जान्ने, अहिले भुसा थैला सुताउने, मुखा राम राम बोगलीमा छुरा गर्न पर्ने रहेछ राजनीतिकमा। अब मैले भन्ठाने एउटा निष्ठावान कर्म, फलाना सन्तान फलाना छोरो भन्ने गरी ढाका टोपी दौरा सुरुवाल कोट लागो नि इज्जत होस्, राम्रो होस्, बुझिहाल्यो, दाजुहरू पनि सबै चिनेकै छु अब भने अब म सदाचारी परेँ, दाजुहरू जति सबै भ्रष्टाचारी परे। अर्को कुरो आएर तपाईँले भन्नु लागेको कुरो म फेरि के भन्छु भने मन्त्रीहरूको जति दुरुपयोग अहिले गाडीको दुरुपयोग, तपाईँलाई हेर्नुहोस् राष्ट्रिय झन्डाको त दुरुपयोग छ। तपाईँले अहिले भनेको कुरो म आउँछु, मेचीदेखि कोशी मेचीदेखि लिएर काठमाडौँसम्म 12 घन्टा झन्डा हल्लाएर आउनुपर्ने मन्त्रीलाई अनुमति कसले दिन्छ? झन्डा के हो? राष्ट्रको झन्डाको त्यति दुरुपयोग गर्न पाइन्छ? मन्त्रीको क्वार्टरमा तपाईँ होस् चाहे मन्त्रालयमा गइसकेपछि त्यो झन्डा 2 मिनट नै हल्लाउन नपाएर कभर हुन्छ, छोप्ने झन्डाको स्ट्यान्ड हुन्छ। तर अब अहिले त हेर्नुहोस्
ए मन्त्रीको गाडीमा जुन झन्डा हुन्छ नि त्यसको कभर हुन्छ, त्यतिकै ओपन राख्नु पाइँदैन?
पाइँदैन। त्यो त तपाईँको औपचारिक र अनौपचारिक त्यो भ्रमण हुन्छ।
बुझ्नु ए भन्नुहोस् त, मतलब औपचारिक भ्रमणमा चाहिँ झन्डा उ गरेर जानु पर्यो खोलेर, अनौपचारिक भ्रमणमा चाहिँ त्यो झन्डा खोलेर जानु पाइँदैन।
हजुर, पाइँदैन। अब
त्यो गाडी चाहिँ अनि अनौपचारिक भ्रमणमा लान पाइन्छ कि पाइँदैन,
पाइने थिएन, सुन्नुहोस् न म बताउँछु तपाईँलाई।
बताउनुहोस् न प्लिज।
अब यहाँ कुरो त के त भन्नु होला भने सार्वजनिक जति पनि छुट्टी शनिबारदेखि लिएर सारालाई नि मन्त्रीहरूलाई प्राइभेट जिप दिन्छ, छुट्टै दुईवटा हुन्छ, त्यो दुईवटा पाउँछ, पुरानो भयो भने थोत्रो भयो भने, किनभने एउटा सार्वजनिक छुट्टीको दिनदेखि लिएर सार्वजनिक ठाउँमा जानलाई त झन्डावाल गाडी लान पाइँदैन।
ए छुट्टै अर्को नि दुइटा हुन्छ गाडी?
झन्डावाल उ बेला तपाईँको हेर्नुहोस् अहिले विपरीत भन्नुहुन्छ भने तपाईँले सोध्नुभयो,
ए भनेपछि त्यो एउटा मन्त्री झन्डावाला गाडी चाहिँ त्यो आफ्नो पर्सनल काममा, पार्टीको काममा जाँदाखेरि अनि दुईजना युवाहरूले छातीमा गोली थाप्नु पऱ्यो नि त
त्यसरी त्यो जान पाइँदैन। त्यो हेर्नुहोस्। अब अर्को कुरो के त भने मन्त्रालय जाने, औपचारिकको लागि विदेशी कुटनीतिज्ञहरू आउने, एयरपोर्ट जुन भिआइपी कामको लागि झन्डा खोलेर जाने, काम सकिने बित्तिकै झन्डालाई फेरि कभर हाल्ने, फेरि खोलेर फेरि दौडिनु परेपछि लाउने। अब अहिले के भयो त भन्नु होला भने सारा प्राइभेट जिपमा मन्त्रीकै प्लेट हालेर झन्डावाला गाडी त्यसमा बनाएको छ।
प्राइभेट गाडीमा।
प्राइभेट गाडी हुनुपर्ने ठाउँमा जिपलाई नै तपाईँको मन्त्रीको प्लेट हालेको छ। मन्त्री प्लेट भने 3 कलरको हुन्छ क्या बाबु, तपाईँको निलो, सेतो, रातो खालको त्यो कलरको 3 कलरको अनि सेतो अक्षरले लेखेको हुन्छ क्या।
कस्तो कस्तो हुन्छ अनि ए
त्यो मन्त्रीको प्लेट छुट्टै खालको हुन्छ। हेर्नुहोस्, सरकारी भने त अब सेतो प्लेट तपाईँलाई त्यो थाहा छ।
अनि मन्त्री आउँदाखेरि चाहिँ त्यो पुलमा बाटो के भन्छ, जनतालाई रोकेर राख है, हामीलाई छिटो जानुपर्छ भनेर वाकीटकीमा बोल्छन् होला होइन?
यो वाके टके गरे पनि केही पनि होइन। यो एउटा हाम्रो देशमा कस्तो चाहिँ भने शुद्ध बल
ए मन्त्रीको गाडी देख्ने बित्तिकै प्रहरीले त्यो खोलिदिन्छ।
होइन, यो चाकडी बढी गरे, सबै चाकडी गरे हुने भन्दा नि त्यो मन्त्रीलाई नै लाज हुने गरिकन चाकडी छ। हेर्नुहोस् यहाँ
फेरि यो प्रहरी पनि कस्तो रहेछन् है, ट्राफिक पनि कस्तो, मन्त्री आए सलाम ठोक्छन्, अर्को आए सलाम ठोक्छन् होइन, सबै सर्वसाधारणलाई दुःख दिएर पनि उनीहरूलाई जान दिन्छन् होइन। भिआइपी सुविधा छ देशमा उनीहरूलाई होइन, सायद मान्छे पनि भिआइपी होलान्, भिआइपी नै अब उनीहरू जन्मेका होलान् होइन, जन्मिँदै भिआइपी भएर जन्मेका होलान्,
गर्वैमा उहाँहरू भिआइपी भनेर तोक लाएको नि,
भिआइपी भनेर। तर बिचरा डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब बिहान 3:15 बजेतिर कि कति बजे उहाँ हिँड्दै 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 आउनुभएछ बानेश्वरमा। बानेश्वरमा आएपछि एउटा पुलिसले च्याप्प समातेर ओइ कहाँ हिँड्या त भनेर कराप ज्याप पार्न खोज्यो अरे। अनि म पशुपति जान लाग्यो हजुर भनेको अरे, यति राति हिँड्न पाइन्छ भनेर। कस्तो अचम्म, के 3 बजे 3:30 बजे जनता हिँड्न नपाउने हो?
राति 1 बजे नै हिँड्न पाउँछ। जनतालाई इमर्जेन्सी काम पऱ्यो कि उसले लगिदिनु पऱ्यो, 9 बजीदेखि हिँड्न पाइँदैन भन्ने कुरा हुन्छ।
होइन, जनताको शान्ति सुरक्षा पो दिन्छ जनतालाई चाहिँ। अनि ऊ त्यहाँ त्यो चितवनमा कुट्या थियो, चितवनमा कुट्या देख्नुभयो है, प्रहरी मेरो साथी भन्दै होइन हानेछ लात्ती लात्ती।
होइन है बाबा, यो अहिले तपाईँको यो जनतालाई जन्तु बनाएको अवस्था हो, जनता पनि जन्तु बनिदिएको अवस्था हो। आफ्नो आफ्नो हक अधिकार हनन भएर हामी राष्ट्रमै आफ्नै राष्ट्रमा हामी बेचिसकेर पतन भइसक्यौँ, हामीले जनतालाई थाहा छैन।
तपाईँले त पञ्चायत नै भोग्नुभयो नि त, त्यो पञ्चायतमा जस्तै गरी हान्दो रहेछ नि आजकल पुलिसले।
अर्को मैले भोगेको बाबु,
हेर्नु त्यो तपाईँले देख्नुभयो बुटले हाने, पञ्चायतमा पनि त्यस्तै गरी हान्थ्यो होइन, फिल्ममा त त्यस्तै मैले।
मैले बुझेँ, मैले अहिले यस्तो थियो, सुन्नुहोस्, पञ्चायतमा के थियो त भन्नु होला भने अब अहिले पञ्चायतको कुरा गऱ्यो भने मान्छेलाई झस्याङ्ग होला, बढी बोल्यो भन्लान्, राम्रो बोलेर सत्य बोल्न डर त छ, तपाईँले सोधिहाल्नु भयो। पञ्चायतको पाला यो देशद्रोहीहरूलाई मात्रै ठिक लगाइन्थ्यो क्या। देशका रक्षक, देशका जनता, देशका शासकलाई चाहिँ त किनभने राजाको प्रत्यक्ष राजपरिवारको शासन थियो नि त, कुरो बुझ्नु भएन। कुनै पनि व्यक्तिले अन्याय अत्याचार गर्न पाइने थिएन, ठुलो बोल्न पाइने थिएन, कालो झन्डा देखाउन पाइने थिएन। अहिले एमाले र काङ्ग्रेसलाई कालो झन्डा देखाउने बित्तिकै लगेर हाले हुन्थ्यो। अहिले यो त्यो राजा हटाएर व्यवस्था हटाएपछि पो जे बोले नि विथिति बोले पनि भएको त कारण त्यहाँबाट हो नि त,
अहिले नि त कालो झन्डा देखाउनु कहाँ पाइन्छ, हालिहाल्छ नि लगेर।
होइन? कुरो बुझ्नु भएन। त्यसो भएको हुनाले ऊ बेला नचाहिँदो तरिकाले कसलाई ठोक्थ्यो त भन्नु होला भने तपाईँको यस्तै देशलाई आघात पुग्ने, अराष्ट्रिय तत्त्व नहुने कुरो होइन, देशमा विखण्डन ल्याउने कुरालाई मान्छेले चाहिँ प्रहरीले ल्याएर त्यस्तो बुट हान्ने भन्दा लहर कारवाही गरेर भाटा हानेर एक दुई लट्ठी हानेर लगाएर हिरासतमा राख्थ्यो। यो मर्लन्त पारेर गोली हान्ने, ठोक्ने, कुट्ने त यो पछि अहिले यो बौद्ध आएपछि चलन आएको, ऊ बेला अलिक थिएन। हेर्नुहोस् यस्तो कुराहरू।
ए मान्छे मार्ने चलन थिएन।
मान्छे मार्ने त्यस्तो किन भन्थ्यो भने राजाको प्रत्यक्ष निगरानी हुन्थ्यो नि त गाँठे, राजा नभएको मुलुक भएको हुनाले त अहिले जे नि गर्न पाएको त। त्यसो भएको हुनाले अहिले तपाईँको बिहान हिँड्न नपाउने, मर्निङ वाक मान्छेले इच्छा लाग्यो होला पशुपति चाँडो जानलाई दर्शन गर्नलाई चाँडो त जानुपर्छ, नभए पाइँदैन होइन।
सुन्नु न, तपाईँले त्यही त अघि डाक्टर साहबले गुनासो पोख्नुभयो, त्यही भएर मैले यो कुरा जोडेको कि अलिक प्रहरी मेरो साथी भन्ने अनि मान्छेलाई हिँड्न पनि प्रहरीले त जनताको शान्ति सुरक्षा गर्ने हो क्या, त किन हिँडिस्, कहाँ जाने हिँडिस् भनेर सोध्ने होइन नि त। त्यो पनि एउटा वयोवृद्ध डाक्टर होइन, जो समाजलाई यति धेरै दिनुभएको छ, नागरिक आन्दोलनको अगुवा होइन, त्यस्तो व्यक्तिलाई चाहिँ मिसबिहेभ गर्नु हुँदैन थियो भन्ने मात्रै मेरो राय। एउटा कुरा बताइदिनुहोस्, जस्तो तपाईँले प्रधानमन्त्री के कृष्णप्रसाद भट्टराईको पनि गाडी चलाउनु भएन, प्रधानमन्त्री भएको बेलामा कृष्णप्रसाद भट्टराईजी कुनै होटेलहरूको उद्घाटन, प्राइभेट व्यवसायीहरूको व्यवसाय उद्घाटनमा जानुहुन्थ्यो जानुहुँदैन थियो होइन?
हजुर हजुर,
जाँदाखेरि प्रधानमन्त्रीकै गाडी चढेर जाने हो कि त्यो भिआइपी सुरक्षा साथ व्यक्तिगत रूपमा जाने हो, कस्तो अलिकति बताइदिनुहोस्। तपाईँले त गाडी पनि चलाएको मान्छे होइन, मलाई बताइदिनुहोस् यो कुरा।
अब सुन्नु न, अब तपाईँलाई
जस्तो रिबन काट्न, होटेलको रिबन काट्न जान मिल्छ कि मिल्दैन प्रधानमन्त्रीले, त्यति बेला के गर्नुहुन्थ्यो उहाँले?
होइन, तपाईँको एउटा कुरा त्यही त मैले अघि भने औपचारिक र अनौपचारिक कुराहरू हुन्छन् होइन। अब तपाईँको यहाँ त अहिले जे गरे नि भएको मात्रै हो। हिजोको दिनमा अब तपाईँलाई म राम्रोसँग बताउँछु, हिजोको दिनमा के थियो भने म अहिलेको मेरो आदरणीय दाई ज्ञानेन्द्र कार्की छैन त्यहीँबाट, मैले कृष्णप्रसाद भट्टराई कहाँ मेरो एउटा बुढो दाई रघुनाथ बखती भन्नेलाई लगेर राख्थेँ। म स्वकीय सचिव चाहिँ ज्ञानेन्द्र बहादुर कार्की अहिले पनि हुनुहुन्छ, जुन टेराम्याक्स विषयमा हुनुहुन्छ नि, अहिले माननीय नै हुनुहुन्छ।
ए अँ
उहाँ स्वकीय सचिव भएर हिँड्दाखेरि अनि तपाईँको एउटा कुरो मैले तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि अनौपचारिक हिसाब किताबमा मान्छेहरूले त्यस्तै रिबन काट्न जहाँ पाए त्यहाँ कृष्णप्रसाद भट्टराईहरू जस्तो आदरणीय एउटा शीर्ष नेपालको एउटा राष्ट्रिय स्तरको नेता जान हुन्थेन हेर्नुहोस् होइन। किन त यो त भ्रष्ट स्तरका पो जहाँ पनि जाने त। उहाँले त के भन्नुहुन्थ्यो भने म तपाईँलाई अहिले पनि राम्रोसँग भन्छु, उहाँहरूलाई तपाईँको यो स्कर्टिङ, यो पछुवा अगुवा भन्ने थाहा थिएन। उहाँले के भन्नुहुन्थ्यो भने बाजा साजा हटाउनुहोस्, यस्तो यो जथाभावी लानुहुन्न, हामी यो बाजा बजाएर यो जनतालाई दुःख दिनलाई प्रधानमन्त्री भएका हौँ, सबै हटाउनुहोस्, यो हामीलाई चाहिँदैन भन्ने कृष्णप्रसादले भनेको सर्लङ्ग म त बालुवाटारे बस्ने मान्छे, मलाई सर्लङ्ग थाहा छ हेर्नुहोस्, कुरो बुझ्नु भएन नि।
ए बाजा गाजा भन्नुहुन्थ्यो त्यो उसलाई
यो बाजा साजा हटाउनुहोस् है, यस्तो हुन्न, यो जनता अगाडि हामी यस्तो लुकेर हिँड्ने, यस्तो गर्ने, यो गर्दाखेरि हामीलाई लाज हुन्छ, ल भइहाल्यो, एउटा पछाडि लाग्ने छ भने कोही हुन्थ्यो। र अहिले तपाईँको प्रधानमन्त्रीकोमा म अलि अस्ति नै एक दिन जाँदाखेरि भए जति खाली जग्गा त तपाईँको सुरक्षा निकायलाई बस्ने, आफूलाई बस्ने, पुरातात्विक हिसाबको भवन बनाउने, त्यत्र चाइनिज इँटाले बनाएको प्रधानमन्त्रीको क्वार्टर भनेपछि तपाईँको लाइफ ग्यारेन्टी जस्तो खालकोलाई भत्काएर सबै जग्गा शुद्ध सकिने गरिकन अर्कै बनाएको छ। अब मैले तपाईँलाई भन्नुपर्दा पहिला प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, भैरवनाथ गणबाट म मेरो पिरियडसम्म तपाईँको क्याप्टेन हुन्थ्यो, सेक्युरिटी गार्डको कमान्डर भैरवनाथ गणबाट आउने।
ए अँ
प्रहरीमा पछुवाको लागि पिसिओ चाहिँ तपाईँको महाराजगञ्जको चौकीबाट आउने, इन्सपेक्टरको कमान्डमा थियो, त्यो बेला इन्सपेक्टर इन्चार्ज हुन्थ्यो, अहिले डिएसपीको कमान्ड छ, त्यहाँबाट आउने चलन थियो।
ए
यो एउटै एउटै टुकुडी र एउटै एउटै गण एउटै एउटै जस्तो तपाईँको यो गुल्म जस्तो राखेर तपाईँको कुनै पनि सेक्युरिटी लिन परेको बेला अवस्था थिएन हेर्नुहोस्।
ए
मैले त्यस्ता र उहाँले हामीलाई चाहिँ म अझ कहिलेकाहीँ म यसो ए हजुर यसो गर्नु पऱ्यो भने तपाईँहरू बुझ्दै नहुन्न, बुझ्दै बुझ्नुहुन्न तपाईँहरू, हामी विथिति गर्नुहुन्छ, होस गर्नुहोस् है भनेर उहाँले सचेत गराउनुहुन्थ्यो।
ए गाली गर्नुहुन्थ्यो।
अब उहाँ चाहिँ पुरा सन्त हो हेर्नुहोस्।
अँ
अनि उहाँसँग पछि लगाएर हिँड्ने चाहिँ सबै मगन्त, म तपाईँकै अगाडि भनिदिएँ फेरि। हेर्नुहोस्, किन भन्नु होला नि, अरूले हेर्दाखेरि चाहिँ मसिनो लुम्रो इमान्दारी जस्तो देखिने, अब भित्रभित्र भए मासु भित्रभित्र पसाउँ जस्तो चाहिँ संसारै बटुलेर खाने। एउटा कुरा यो भयो। व्यवस्था परिवर्तन हुँदाखेरि रिमोटै आफ्नो हातमा हुँदो रहेछ बाबु, यो बुझ्नुहोस्। तपाईँको मान्छेले त्यसै व्यवस्था परिवर्तन गरेको छैन, पटक पटक
ए रिमोटै यिनीहरूले चलाएर हिँडिरहेछन्।
चलाएर हिँड्ने। तपाईँको हिजो के थियो त भने बहुदल आएपछि होइन एफएम रेडियोदेखि लिएर यत्रो होटल क्यासिनो यी हाया साया संसार खुलेका त्यो बेला त हो नि, नत्र त थिएन। हेर्नुहोस्,
त्यो भनेपछि त त्यो उद्घाटन गर्न जानुपर्ने समस्या पनि परेन।
समस्यै थिएन नि, जाँदै जाने थिएन उहाँहरू। त्यस्तो अलिकति अमर्यादित कुरोमा त आफै नजाने, त्यो पिएले लगाएर भने नि स्वकीय सचिवले भने पनि उहाँहरूले त त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्थेन। होस गर्नुहोस् है, बेजोत हुन्छ, लाज हुन्छ भन्नुहुन्थ्यो। अब आफ्नो मनोमानी हिसाबले तपाईँको भ्रष्टाचार गर्ने, अलिकति कमाउ धन्दा त वा बुढाहरूलाई ढाँटछाल गरेर देखिहाल्नु तपाईँलाई थाहा नै छ। सुशील कोइरालाले पनि त्यस्तै गरे हो, भट्टराईलाई पनि त्यस्तो गरेको हो, जसलाई पनि त्यसै गर्ने हो। चतुरो बोलेका कुरा म वचनबद्धता साथ पुरा गर्छु, फर्केर पछाडि हेर्दिनँ भन्ने त गिरिजा बाबु मात्र त हो नि नेपाली काङ्ग्रेस।
के अरे बुझिनँ मैले, चतुर के अरे?
चतुर हो क्या, एउटा स्मार्ट। म बोलेका कुरा प्रतिबद्धता साथ लागू गर्छु, बोल्दै बोल्दिनँ, बोलेपछि त्यो कुरा पोल्छ, म पछाडि फर्केर हेर्ने चलन छैन भनेर जुन गिरिजा बाबुले भन्नुहुन्थ्यो होइन, उहाँ एउटा चाहिँ किन भन्दाखेरि एक हड्डीको मान्छे उहाँलाई चाहिँ लागेको कुरो न कृष्ण प्रसाद भट्टराईको कुरो सुन्नुहुन्थ्यो, न गणेशमानको कुरो सुन्नुहुन्थ्यो, न कसैको कुरो सुन्नुहुन्थ्यो। उहाँलाई झोक चल्यो भने एक माना सरकारको अल्पमतमा ल्याउने खालको मान्छे, त्यो त हामीले देखेकै हो। भनेदेखि अहिले तपाईँको अहिले चाहिँ बाबु भन्ने हो भनेदेखि हेर्नुहोस्, यो भन्दाखेरि अशब्द हुन्छ, राजा नभएका मुलुक, अहिले तपाईँको लोकतन्त्र गणतन्त्र भए पनि सबै विथिति तन्त्र हो। हेर्नुहोस्, कसैले मैले पक्षपात गरेर बोलेको होइन, निष्पक्ष बोलेको होइन। किन भन्नु होला भनेदेखि हिजो यो नेपालमा प्रजातन्त्र ल्याउन योगदान गरेको भनेको अहिलेको एमाले र काङ्ग्रेसले सहयात्री भएर ल्याएको हो, उहाँहरू नै हो। ठुल्ठुलो पार्टी, लार्जेस्ट पार्टी पनि उहाँले गरेको हो। तर उहाँहरूकै कारणले के के भयो, अरू उब्जे। माओवादी त तपाईँको 52 नम्बरबाट जङ्गल छिरेको त हो नि, कुरो बुझ्नु भएन। किन भन्दाखेरि अब एक फेर सदनमा आयो, मसालतिरबाट एउटा एउटा सिट आयो, ए तिमीहरूको मात्रै हो र यो, अब हामी पनि नीति बनाउनु पर्यो, परिवर्तन यसरी ल्याउनु पर्यो भन्ने हिसाबले उहाँहरूले पनि सिको सिकेर परिवर्तन ल्याएर संसारको परिवर्तन भयो। जनता र देश राष्ट्र र सुख सुविधा पाउनु पर्ने कुरोको चाहिँ केही पनि तपाईँको परिवर्तन भएन, झन्झन झन्झन अन्तर भएर गयो हाम्रो। हेर्नुहोस्, त्यसो भएको हुनाले यो झन्डाको पनि दुरुपयोग छ।
त्यही त।
अहिले मन्त्रीको गाडी हेर्नुहोस्, एउटा तपाईँले भनेको कुरो फेरि म थपेर भन्छु, ट्राफिक प्रहरीदेखि लिएर सारा प्रहरीलाई पनि उहाँहरूले राजनीतिक दलको कारणले 3 महिना 5 महिनामा गृहमन्त्रीदेखि लिएर सारा सत्ता फेरिने भएको हुनाले कता राम्रो गर्ने कता नराम्रो गर्ने, कसको जस कसको अबजस, के गर्ने के नगर्नेदेखि लिएर सारा अन्यल प्रहरी फोर्सलाई पनि बनाउनु भएको छ उहाँहरूले। हेर्नुहोस्, जस्तो अहिले प्रहरीको साथी भन्नुहुन्छ नि उहाँहरूले, त्यो एउटा आफ्नो पाएक पर्ने बेला उचाले मात्रै हो। प्रहरीलाई त्यो साथी बन्ने गरिकन प्रहरीको पुलिस हो, पुलिसको ड्युटी त्यस्तो हुन सक्दैन। हेर्नुहोस्, उहाँहरूलाई थाहा नै छ, अहिले जय नेपाल गरेर सलाम हान्न पनि पर्छ, अहिले भाटा हानेर ल्याएर घोग्रे ठ्याक लाउन पनि पर्छ। प्रहरीको त एउटा ड्युटी नै त्यो हो। तर अहिले राम्रोसँग प्रहरीलाई एउटा सत्य इमान्दार सत्य सेवा सुरक्षणम भन्ने गरिकन काम गर्न नदिएको पनि राजनीतिक दलले नै हो। चुइक्क भयो कि तपाईँको मन्त्रीको पावर लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको एक साइडमा जनतालाई जान दिने र एक साइडमा आफ्नै जनताले चुनेका मन्त्रीलाई नै हेर्न पाइन्छ नि पाइँदैन। एक साइडमा गएर पठाइदियो भने त तपाईँ जामै हुँदैन। यत्रो चाकरी गरेन भनेदेखि ए के हो त्यो ड्युटी बस्ने को भनेर चेन अफ कमान्ड भन्ने बित्तिकै विचार सर्वसाधारणदेखि लिएर सारा तल्लो स्तरका कर्मचारी र प्रहरीलाई धेरै गाह्रोको अवस्था चाहिँ यो हो।
अब हेर्नु न, ऊ आशिका तामाङलाई पनि कराब झ्याप पारेछन्। हेर्नुहोस् त, अब त्यो अदालतले धरोटीमा छोड्ने आदेश दिने बित्तिकै फेरि प्रहरीले समातेर के हो यो कुरा? के आशिका तामाङले गल्ती नै गरे हो त? तपाईँलाई के लाग्छ? म त खासै आशिकाजीको बारेमा नबोलाउँ जस्तो लागेको थियो होइन। अब उहाँ आउनुभएको थियो, आफ्नो हिसाबले काम गरिरहनु भएको थियो। योभन्दा अघिल्लो पटक भन्दा नि धेरै वर्ष अगाडि मानव सेवा आश्रमको एउटा ऊ थियो कि यो रात्रि सेवा भन्छन् होइन, सडक मानवहरू चाहिँ लाई कहाँ कहाँ बस्नुभएको छ उहाँहरूलाई उद्धार तथा राहत वितरण कार्यक्रम थियो। अनि एक दुईजनालाई त हामीले त्यति बेला उद्धार पनि गरेका थियौँ र खानासाना बाँड्ने यो गर्ने होइन कामहरूमा पनि हामीले सहयोग गरेका थियौँ कि यो कोभिडभन्दा नै अगाडिकै कुरा होला सायद। त्यति बेला आउनुभएको थियो आशिकाजी। मैले ठ्याक्कै यो काठमाडौँको यो भोटाइटी वरिपरि जो तपाईँको क्या त्यो नाम्रो लाएर भारी बोक्नुहुन्छ नि भरिया दाजुभाइहरूले चाहिँ त्यतै सुत्नु हुँदो रहेछ। उहाँहरूलाई चाहिँ के छ अवस्था होइन, त्यहाँ चिसो हुन्छ, चिसोमा केही होला भन्ने हिसाबले त्यहाँ खोज्न जाँदाखेरि चाहिँ आशिकाजीलाई भेट भएको थियो। त्यति बेला त उहाँ त्यो खसिनी प्रकरणले चाहिँ अलि भाइरल हुनुभएको थियो होइन।
त्यस पछाडि उहाँ नेपाल आउनुभयो, अब अलिकति अर्कै नयाँ एजेन्डा लिएर आउनुभयो, नयाँ तरिकाले आउनुभयो क्या। अब हाम्रै साँगाको चाहिँ पुलमा 20 रुपियाँ रे होइन, सरकारले पुल बनाउँछ, फेरि त्यही पुल तरेको 20 रुपियाँ पनि तिर्नुपर्ने, अचम्म अचम्मको छ। मनोरञ्जन कर रे, त्यहाँ गएर उहाँले टिकटै जलाइदिनु भयो। अब पार्किङमा लुटतन्त्र छ एयरपोर्टको पार्किङमा, त्यहाँ गएर पनि उहाँले चाहिँ उ गर्नुभयो होइन। यी यावत विषयहरू फेरि यहाँको सत्ताधारीहरूलाई चित्त बुझाएर चाहिँ हेर्नुहोस् कस्तो अप्ठ्यारो है। अलिकति मान्छेले जनताको पक्षमा बोल्न थाल्यो भने गाह्रो हुँदो रहेछ के, सबैलाई करापझाप बनाउनु पर्ने रहेछ। उनीहरूको सिस्टम भत्काउन कोही आउँछ भने त्यस्ता मान्छेहरूलाई चाहिँ यस्तै गरिदिँदो रहेछ कि जस्तो लाग्यो क्या मलाई अहिले चाहिँ। अब हुन त अब उहाँले के प्रहरीसँग के के गर्नुभयो, के के गर्नुभयो भन्नुभयो, कतिपय ठाउँमा अब उहाँको शैली पनि त्यति चित्तबुद्ध नहोला होइन। अब किन यहाँको सिस्टम उनीहरूले बनाएको कानुन अनुसार चल्नुपर्ने हाम्रो बाध्यता छ, हामीले अब सोचेकै अनुसारको कानुन छैन यहाँ। तर पनि यसरी दमन गर्नु त ठिक होइन, यो त दमनै हो नि। पञ्चायत अघि भन्नुहुन्थ्यो नि, यो त पञ्चायत बराबर भएन भने देशद्रोही हो आशिका। ल भन्नुहोस् त मलाई, तपाईँलाई के लाग्छ, तपाईँको विचार के हो भन्नु न।
अब सुन्नुहोस्, अब मेरो विचारमा तपाईँलाई भन्छु, यो देशमा सत्य तथ्य यथार्थ निष्पक्ष जनतालाई पिरमार्का परेका कुरो बोल्यो, आवाज उठायो, सरकारलाई थाहा नभएको कुरा पनि देखाइदियो, सुझाइदियो, सम्झाइदियो भने त्योभन्दा ठुलो दुश्मन अरू कोही पनि नहुने भयो पहिलो नम्बरमा।
मैले मेरो विचार भने, तपाईँको विचार के हो?
दोस्रो नम्बरमा जर्मनदेखि लिएर नेपालमा अन्याय अत्याचारको विषयमा केही कुरा बोल्छु म, केही कुरा लाग्यो किन हद भयो। फेरि मैले बुझ्दा पनि के छ भने स्वदेशमा बसुन्जेल तपाईँको र मेरो त्यति मित्रता हुँदैन, तर तपाईँ र म नै विदेशमा भेटौँ फेरि कस्तो घनिष्ठ हुन्छ भने नि, विदेशमा बस्नेलाई राष्ट्रको माया छ
फेरि यहाँ बस्ने मान्छेहरू होइन, यहाँ राजनीति गरेर चाहिँ होइन दुई चार पैसा कमाएका मान्छेहरू यसरी उछालिन्छन् कि विदेशमा बस्ने, विदेशीसँग बिहा गर्ने, अनि नेपाल आएर के के नै गर्छु भनेर उछालिने, आफ्नै देशमा गए हुन्छ भन्छन् होइन। अब विदेश जान बाध्य बनाएको त उहाँहरूले हो नि, उहाँहरूले राजनीति गरेको कारणले हामी विदेशी हुनु परेको हो नि त। देश त हामीलाई हाम्रै देशको माया लाग्छ नि, जतिसुकै भए पनि अर्काको देशले जतिसुकै जे दिन्छु भने पनि देश त आफ्नै देशको माया लाग्छ नि सबैलाई। नराम्रै किन नहोस् आफ्नै आमा मनपर्छ क्या अर्काको आमा भन्दा।
होइन, आफ्नो जन्मदिनी आमा जस्तो सुकै होस् भने,
नराम्रै किन नहोस् होइन, जस्तो सुकै होस्, बुढी किन नहोस् होइन, दाँत फुक्लेको किन नहोस्, जस्तो सुकै होस्, अर्काकी आमा भन्दा आफ्नै आमा मनपर्छ क्या।
बुढी होस्, गाँडा आएको होस्, खुट्टा शून्य होस्, बोल्न नजानोस्, भगभगे होस् होइन, छ्याकिए भएको बेला बिफराएर छ्याके जो भयो नि आफ्नै आमा
अनि यही देशमा जन्मिसके पछाडि नि त्यो जन्मभूमि भनेको यो हो क्या, कर्मभूमि अरू भए पनि जन्मभूमि यो हो। अनि यहाँ राजनीति गरेकाहरूको पेवा होइन नि, यहाँ आएर अरूले केही गर्नै नपाउने, केही बोल्नै नपाउने, त्यहाँको सिस्टमको बारेमा सिकाउनै नपाउने, त्यो हो भने त कोही पनि नेपाल नआए भइहाल्यो नि। अब रवि लामिछाने जस्तो हुन्छन् भनेर डराएको हो कि आशिका पनि?
होइन। अब यो यस्तो त कुरा के भन्दाखेरि जायज कुरा, राम्रो कुरा, सबैलाई बाटो टाठो बनाइदिने कुरा, अलिकति हामीले ढाकछोप गरेका कुरा, अहिले तपाईँले भनेकै जस्तो अलिकति के भनौँ हाम्रै दाजुभाइ हो हुन चाहिँ, तर किन भन्दाखेरि अलिकति अभिलाषा बोकेर यो राजनीतिक दलको पछि लागेर हिँड्नेले पनि राजनीतिक दलको मात्रै गुणगान गाउन अलि नहुने हो होइन।
मैले भने बुझ्नुभयो नि,
राम्रो कुराहरू एउटा अलिकति समाजमा कुरीति कुथिति विथिति भनौँ न, अब जलस्रोत प्रधान देश भनेको ठाउँमा तपाईँको 8 रुपियाँ पानीको 25 रुपियाँ लिने, त्यो पनि त नालायकै कुरा हो उसले गरिन्। पार्किङ भनेको कुरा त अब एयरपोर्टमा त अब मैले सुनिराखेको छु, आशिकाले पहिला 20 रुपियाँ बढी भयो भनेर गरेको अहिले 40 लिन्छ अरे।
अहिले त छिरेको 40 रे, पहिला त पार्किङ गरेको 40, अहिले त छिरेको 40 रे।
ल सुन्नुहोस् है, अब छिरेको 40, छिरेको अब सकिनै गयो होइन। अब अर्को कुरा तपाईँले हाम्रो भन्नुभयो, अब हिजो पनि त्यही भएको, काठमाडौँको हिरासतबाट उहाँ ढलौटी 10,000 बुझाएर रिहा हुनुभयो, त्यो लगत्तै भक्तपुरले पक्ड्यो। कारण के त भन्दा त्यो साँगा पुलको झोलुङ्गे पुलको कुरा आयो, यो उहाँले त्यो रसिद जलाएको भन्ने विषयको कुरा अरे, यो
त्यहाँ के गर्नुभएको थियो उहाँले? रसिद जलाएको हो, तर मान्छे जलाएको त होइन नि। यी मान्छे जलाउ
मान्छे जलाएको होइन, बरु मान्छे जलाएको भए अहिले ज्याक भएर मान्छे भएको भए राजनीतिक दल भएको भए पावर लगाएको भएदेखि त्यो केस चल्ने थिएन क्या। कोही पनि नभएर सबलाई बाटो बनाएर यसको नलिनु। अब उतापट्टि भन्नुहुन्छ भने कृष्ण जैनहरूको हो त्यो सारा ठुलो महादेव तिग्रे महादेव त उता जाने हो, त्यो व्यक्तिगत डाँडा हो होइन।
व्यक्तिगत डाँडो हो त्यो
अब अहिले यहाँ पुरा गऱ्यो भने झोलुङ्गे पुल हाल्यो भने अहिले राम्रोसँग भन्ने भने साँगा हाल्ने पुल नि त्यो झोलुङ्गे पुल कर्णालीमा लगेर त्यो बच्चा त्यो तुरुनमा हिँडेर झुन्डेर हिँड्ने ठाउँ लगेर हालेको भए राज्य सरकार सबको हित हुन्थ्यो नि होइन र?
प्रणालीमा जरुरत थियो त ल त्यो साँगामा त्यो पुल नि।
के काम भने
तपाईँ र म त त्यहीँको बासिन्दा, म त अझ नजिकको बासिन्दा, मेरो त ओडा पनि त्यही हो, मेरो त ओडै पर्छ होइन, काभ्रे र भक्तपुरको सिमाना, अन्तिम त्यो सिमानामा हाम्रो घर पर्छ।
ओ हो
त्यो कुनै पनि मान्छेले त्यो प्रयोग गर्छन्, त्यो प्रयोगविहीन छ कि छैन भन्नुहोस् न।
प्रयोगविहीन छ।
तपाईँको त्यही एक घर जो त्यहाँ गुरुहरूको एक घर छ, हाम्रो गुरुहरूको, त्यो गुरुहरूले जाने होला त्यहाँ बिहान दर्शन गर्न, नत्र माथि तपाईँको देउरालीको मान्छेहरू पनि त्यहाँ दर्शन गर्न त्यताबाट जाँदैनन्। त्यो तपाईँको प्राइभेट मन्दिर हो है, त्यसलाई पछि पब्लिक बनाएको हो। सुरुमा त्यो मन्दिर छिर्न 5 रुपियाँ लाग्थ्यो सर, हामीले विरोध गरेर त्यसलाई हटाएको हो होइन।
हो,
अब अहिले मान्छेहरू त्यो मन्दिर जानु पऱ्यो भने साँगाबाट सुरु र मोटरसाइकल लिएर जान्छन्, नभए यताबाट आउने बाटो त्यो देउरालीकै मान्छेहरू पनि साँगा सर्टकट हिँड्ने पैदल यात्रीहरूको लागि सर्टकट छ। अब त्यहाँ तपाईँको के अरे पर्यटकीय स्थल रे क्या, त्यो पर्यटकीय
यो पतन बनाउने स्टाइल मात्रै हो होइन, यो स्थल होइन। किन भन्दाखेरि गरेका मान्छेलाई किन गर्यौ कसो गर्यौ भनेर उहाँहरूलाई हामीले नराम्रो भनेको पनि होइन, तर अत्यावश्यक ठाउँमा लगेर राम्रा कुराहरू गरिदिनु पर्ने ठाउँमा, किन भनेदेखि आखिर देश र जनता राष्ट्रको बजेट त एउटै हो, जहाँ लगेर हाले पनि अलि आवश्यक ठाउँ हेर्नुहोस्, दिनदुखीले ज्यान पर्खा आएपछि ज्यान गुमाउनु पर्ने ठाउँ लगाएर हालिदिएको भए अहिले तपाईँको यहाँ रोमान्टिक शनिबार यसो मान्छेलाई कोही कोहीलाई चाहिँ टिकट काटेर भयो भने त्यो ओहोरो दोहोरो गर्नको लागि एउटा यहाँ काठमाडौँमा साङ्ग्रिया मान्छेलाई जाने ठाउँ मात्रै बन्यो।
त्यहाँ अनि त्यहाँ हेर्नु नि काका, त्यो झोलुङ्गे पुलबाट हेर्ने उयो होला क्या, ऊ त्यो एकचोटि प्ले गरिदिनु, त्यसलाई फुल स्क्रिनमा प्ले गरिदिनु त। यही हेर्ने होला त्यहाँबाट पर्यटकीय स्थल हेर्नुहोस् ल।
पर्यटकीय स्थल देखिने नै त्यही हो नि।
तपाईँको र मेरो गाउँ यो हेर्नुहोस् है, यो कहाँनिर भने यो ठ्याक्कै नलिन्छ ओह्रालोबाट देख्ने ऊ त्यो ओम्निका ल्याबोरेटरिज भन्ने त्यो औषधि कारखाना होइन, त्यो औषधि कारखानाको 100 मिटरको यतापट्टि इँटा भट्टा, बिहान हेर्नुहोस् है धुलो हेर्नुहोस् त्यहाँ धुवाँ हेर्नुहोस् होइन, यसलाई त अलिक फुल स्क्रिनमा राख्नुहोस् है, धुवाँ हेर्नुहोस् होइन, इँटा भट्टा कतिवटा रहेछ भनेर गर्न खोजेको हेर्नुहोस्, आहा क्या मजाले आइरहेछ इँटा भट्टा हेर्नुहोस्।
हो भन्नै परेन, मजासँग धुवाले नै कन्नी हालिन्छ नि।
अब अर्को हेर्नुहोस् है उता पर, कहिले काहीँ गाउँ नै घुम्ने गर्नुहोस् के काका,
घुमेको छु बाबु,
ऊ ल हेर्नुहोस् न इँटा भट्टा हेर्नु त कति धेरै,
घुम्दा घुम्दा अगाएर बसेको नि।
उहाँ हेर्नु न इँटा भट्टा,
ऊ थुप्रो थुप्रो तपाईँको कसैको होचो आइराखेको छ, कसैको अब प्रदूषण त्यही धुवाँबाट भएको त हो नि। अब तरकारी लगायो भने सबै छ्याका भएर तपाईँको कालो हुन्छ, त्यसैले हो।
ऊ त्यहाँ हेर्नु अर्को पनि छ त्यहाँ, ल हेर्नुहोस् त बिहान त सास फेर्न सकिँदो रहेछ, यता तपाईँको बाटो बनाउने कन्स्ट्रक्सनले गर्दाखेरि यसै सास फेर्न नसक्ने, अब त्यो इँटा भट्टाको धुलो त्यस्तो छ।
हो
अनि त्यो साँगाको पर्यटकीय त्यो के भन्छ गन्तव्य त्यो झोलुङ्गे पुलबाट यही इँटा भट्टा हेर्ने होला क्या।
त्यति नै हेर्ने।
धेरै नेताले नि त्यही इँटा भट्टा हटाउँछु भनेर चुनाव जिते, आजसम्म एउटा इँटा भट्टा हटेन क्या।
ऊ बेला हटाउने भने लडाउने भने उही पैसा कमाउने दाउ मात्रै गरे। फेरि हेर्नुहोस्, उद्योगदेखि लिएर घरेलुदेखि लिएर लडाउने भने उसैले मात्रै पैसा कमाए। फेरि गएर ढाक ढाक ढुक ढुक अलिकति दुई चार इँटा लडायो, फेरि त्यति हो भने यहाँ चाहे जे गरे पनि देखाउने मात्रै हो, काहीँ कुरो मिलीभगत हेर्नुहोस् यो होइन, यहाँ तपाईँको कुनै पनि चित्र होइन, विचित्र भएर अब आँसु बरेर
फेरि हाम्रो जनता पनि के भन्छ चेतना नभएको हो कि विवेक नभएको हो कि हिम्मत नभएको। पहिला पहिला त क्या सिपाडोलका होइन बस्नेतहरू, नलिन्चोकका मान्छेहरू अलि तपाईँको जुझारू होइन, आर्मी पुलिसमा भर्ती भएका होइन, बलिया बाङ्गा ज्यान भएका जस्तो हुन्छन् भन्थ्यो कि अरूले सुने, अब हामीले त मैले त यहीँ बसेर सुने हो होइन। अहिले तपाईँको त्यस्तो हुँदाखेरि पनि कसैले एक शब्द बोल्दैनन्, खोलै मिचेर प्लटिङ गरे, कुनै जिउँदो छोरो बोलेन। हामीले बल्ल बल्ल लडेर 74 रोपनी एक मुष्ट सरकारी जमिन चाहिँ फिर्ता लिएर आयौँ होइन, त्यसको लागि सबै त्यो सङ्घर्ष समितिलाई धन्यवाद। अहिले उता माथि उहाँ जङ्गलै मिच्याएको छ क्या, जङ्गलको लाल पूर्जा बनिसकेछ, पुरै डोजर हानिरहेछ, कसैले बोल्दैन, चुक्क क्या सबै चाहिँ तपाईँको लोभी पापी लोभी पापी हुँदै गए। यत्रो भट्टामा आज हेर्नुहोस् त हाम्रो आमाहरूको स्वास्थ्य कस्तो अवस्था छ, आज हेर्नुहोस् त तपाईँ हाम्रै स्वास्थ्य कस्तो अवस्था छ।
दयनीय अवस्था बनाइसकेको छ नि। सबै घर घरमा रोगी छ नि भनेको तपाईँको।
यहाँ इन्टरभ्यू लिन लाग्यो 10 चोटि नखोकेको त इन्टरभ्यू हुँदैन।
अब खोकी लाग्यो भनेर औषधि खान नि भएन, खोक्छु भन्न नि भएन, खोकी आएको आइ गर्छ। हेर्नुहोस्, अब शुद्ध केही खान पाइँदैन, अब
शुद्ध खानेकुरा छोडिदिनु न काका, शुद्ध त हामीलाई खान दिएनन् क्या, शुद्ध सास त फेर्न दिनु पऱ्यो नि, शुद्ध सास त फेर्न पाउनु पऱ्यो नि, त्यो त अधिकार हो नि त हाम्रो।
पाइँदैन, शुद्ध साथ हुँदै हुन्न भने तपाईँको कुहिरो आएजना आउँछ त्यो धुवा र धुलो भने तपाईँले मैले नबुझिया हो र भने कुनै सागपात तपाईँको सग्लो भनेको देख्नै पाइँदैन, दुई पानी पखाल्दा पखालिन्न, अनि कसरी सास फेर्ने भने।
अनि त्यहाँका मान्छे जिउँदा छैनन् भने
अब तपाईँले भन्नुभयो एउटा कुरा म गर्छु है, तपाईँले भनेकै कुरा म आएँ भनेदेखि पहिला सिपाटोले भने सिपालु नै भए त्यसै भइगयो।
ल गर्नु धेरै सिपालु नि।
सुन्नुहोस्, नलिन चोक भनेपछि सम्पूर्ण मान्छे थरहरी बनाएर राखेका थिए। नलिन चोक भनेपछि मान्छे डराउँथ्यो मैले सुन्दा, किन त भन्दाखेरि कसैलाई भाडा बढी लिए नचाहिँदो गरे अन्याय अत्याचार गऱ्यो भने नलिन चोकले ठोक्छन् है भन्नुको लागि मान्छे डराउँथे भनेदेखि आज त्यही नलिन चोकेका मान्छेहरू दुई चार पैसा खाममा खानाको लागि कत्रकटा पल्लिन र प्रति जग्गा जसले खाए नि हुन्छ भन्नेमा गए। हेर्नुहोस्,
होइन, खुकुरी दल भनेर नाङ्गो खुकुरी हातमा लिएर हिँडेको पनि त्यो नलिन चोकबाटै हो क्या।
नलिन चोकबाट त्यही त मैले भने होइन।
तपाईँलाई थाहा छैन त्यो इतिहास होइन, मलाई त गणेशबहादुर खत्री हजुरबाले भन्नुभएको हो होइन।
हजुर,
त्यहाँबाट चाहिँ तपाईँको सुरु भएको, पछि गएर चाहिँ यता भक्तपुरमा उसमा गइयो, अनि त्यस पछाडि चाहिँ खुकुरी दल भन्ने त्यहाँबाट सुरु भयो भन्नुहुन्थ्यो कि।
त्यो हामी अलि सानै हुँदाको कुरा रहेछ होइन।
त्यो तपाईँहरू जन्मिनु नै भएको थिएन नि।
अब गणेशबहादुर मामाले भने होला, पछि चाहिँ उहाँसँग मेरो राम्रै सम्बन्ध थियो होइन। राष्ट्रिय पञ्चायतमा अब म यता मन्त्रीहरूकहाँ मान्यहरूकहाँ आउँदाखेरि राष्ट्रिय पञ्चायतमा आउनुहुन्थ्यो होइन। गणेशबहादुर खत्रीको घरनेरी हो भन्दा उहाँ मामा मेरो, उहाँको नलिन चोक मेरो सिपाटोल भन्थेँ म, होइन? हाम्रा राजबहादुर मिश्रहरू भन्ने जो एउटा हुनुहुन्थ्यो। भन्नु खोजेको कुरा चाहिँ के भने मान्छेको हेर्नुहोस् तेज र मति गति सबै भ्रष्ट भयो, तेज हरण भयो। किन भन्दा उनीहरूले स्वार्थ र अर्का पछि लागेर ज्ञान आउन त अघि लाग्नु पर्यो नि, सबै अर्काको वाइ वाइ गरेर मानव आफ्नो खाने गुणगान अर्का गाउने गएर सकियो,
अनि यस्तो हुँदो रहेछ कि म यस्तो सोध्छु कि पहिला भारत कसरी लिए अङ्ग्रेजहरूले भन्दाखेरि केहीलाई गिफ्ट दिने, केहीलाई होइन सेफ दिने, केहीलाई लिफ्ट दिने गरे होइन उनीहरूले। अनि डिभाइड गरे क्या, केही राजा रजौटाहरूलाई पहिला आफ्नो पक्षमा पारे, अनि उनीहरूलाई अर्कोलाई विरोध गर्न लगाए, अनि अर्कोसँग फेरि लिए अर्कोलाई विरोध गर्न लगाए। डिभाइड एन्ड रुलमा चाहिँ उनीहरू गए। बिस्तारै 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 सिङ्गो भारतमा त्यत्रो वर्ष उनीहरूले शासन गरे कि। अहिले हाम्रो गाउँमा चाहिँ डिभाइड एन्ड रुल खेल्दो रहेछन् क्या उनीहरूले। मान्छेहरूले भूमाफिया छिर्नु पऱ्यो भने के गर्दो रहेछ भने पहिला एउटालाई टक्क मिलायो, उसँग तपाईँले भनेको होटलमा, रिसोर्टमा, सोमरसमा होइन टक्क सेटिङ गर्यो। सेटिङ गरिसके पछाडि ऊबाट हुन सक्ने जति सबै उसको पक्षका मान्छे लियो होइन, अनि त्यस पछाडि गएर फेरि अर्कोलाई लियो। अनि यो डिभाइड एन्ड रुल खेलिसके पछाडि सिङ्गो गाउँ अहिले तपाईँको हेर्नुहोस् त धान फल्ने खेतहरू सक्यो। अब त अब के खाने होला भन्ने कुरामा त म छक्क परेको छु कि एक दिन अब तपाईँको अब एक बोरा चामल फल्ने पनि खेत बाँकी रहेन।
घर फलिसक्यो,
तपाईँकोतिर त अलिअलि छ, हाम्रो त एकै मुष्ट सक्यो। थाहा पाउनुभयो नि तपाईँले, तपाईँहरूको त अझ त्यो घरमुनि, ए तपाईँहरूको घरमुनि नै सक्यो।
हाम्रो सक्यो बाबु।
अब अलिअलि त्यही
अहिले पालि 4 झोक्रा धान मैले निकालेको छु,
अब 4-4 आनामा 4-4 मुरी फलाउने, कति फल्छ 4 आनामा?
4 आनामा त्यही अब फल्छ चाहिँ 2 मुरी जति फल्ला। अब
त्यो 4 आनामा फलाएको खाने होला। अब त्यो पनि प्लटिङ बिक्री नहुन्जेलसम्म, नत्र भने तपाईँको त्यो त्यस्तो राम्रो त्यो धान हुने हाम्रो त्यो के भन्छ त्यसलाई डोलको खेत, गैरी खेत, त्यो स्वाहा एकै पटकमा अहिले तपाईँको डोजर लाउँदैछन्।
डोल गैरी खेत
अब सरकारले नीति के भन्छ, कृषियोग्य जमिन प्लटिङ गर्न पाइँदैन भन्ने नीति बनाएको थियो।
मानव मुरी फल्ने खोइ त नीति, नीति कहाँ लगायो त? हाम्रो यो वरिपरिको नीति कहाँ गयो त? त्यही सरकारको आसेपासे भएर हिँड्नेको नीति कहाँ गयो त?
तर
तपाईँ यति गर्नुहोस् कि भात खाने खेत बेचेर चामल किनेर खाँदा कति दिन खाने भनेर मैले अहिले तपाईँकै मिडियाबाट भन्न खोजेँ।
यस्तो रहेछ कि त्यो कवि भूपी शेरचनले लेख्नु भएको थियो नि, घुम्ने मेचमाथि अन्धो मान्छे भने नि, हाम्रो सिंहदरबारमा बस्ने मान्छेहरू सबै अन्धो छन् कि जस्तो लाग्यो क्या है। नत्र त त्यो बाटो ओहोरदोहोर गर्दाखेरि त्यो इँटा भट्टा देखिन पर्ने, त्यो बाटो ओहोरदोहोर गर्दाखेरि त्यो माथिको डाँडो, त्यो रोसीको डाँडो कटान गरेको देख्नुपर्ने होइन, रोसीको एउटा डाँडै गायब भएको देख्नुपर्ने, त्यो मेरो घर नजिकको जङ्गलमा डोजर लगाएको देख्नुपर्ने, त्यहाँ कृषियोग्य जमिनहरू कसरी चाहिँ आज मरुभूमिमा परिणत हुँदैछन् त्यो देख्नुपर्ने हो होइन। तपाईँको अन्धा मान्छे रहेछन् क्या सर, आँखा चिम्लेर हिँड्छन् जस्तो लाग्यो क्या मलाई।
यसो हो, तपाईँले भन्नुभयो अन्धा होइन, कालो चस्मा लगाएर हिँड्नुहुन्छ, कालो गाडीमा हिँड्नुहुन्छ, देखिँदैन, देखेला भन्ने डर छ।
ए देखिँदैन बाहिर देखिँदैन।
अनि के छ भनेर सोद्धा उहाँहरूका सहयोगी भनौँ विश्वासीलाई पात्राहरूले हामीले सबै मिलाएका छौँ भन्नुहुन्छ। सिसा पनि कालो गाडी कालो र तपाईँको चस्मा पनि कालो। अनि त्यसो भएको हुनाले त्यो आँखै नदेखे जस्तो मात्रै भएको, देख्न त सबै देखेको छ तर स्वार्थले
अब म त्यो कालो सिसा भएको गाडीमा त चढाएको छैन सर म, तर कालै सिसा भएको चस्मा त लाउँछु, तर मैले त देख्छु त फेरि, अनि अरूले किन नदेख्ने कि?
यसो भएको हो। तपाईँको देख्न त चारवटा तपाईँको कालो सिसा भए पनि देखिन्छ भने त्यतातिर हेर्ने मनै छैन, देखेन भने जस्तो गर्ने, देखेर यसो गरे जस्तो गर्ने, सबै यो बहाना हो। सबैको हेर्नुहोस्, पैसाको लागि महादेवको तीन नेत्र भने जस्तो पैसाले गर्दा पैसाभन्दा 7 दिन अगाडि जन्मिएका भएका कारणले सबै तहसनहस भएर गयो बाबु। हेर्नुहोस्
तपाईँको गाउँबाट हामी स्कुल पढ्दाखेरि हिँड्दै हिँड्दै आउने बाटो छ नि त्यो यतापट्टि क्या, त्यो कर्नरको बाटो, पहिलाको प्रपोज रिङ रोड, त्यहाँनिर यति धेरै बन्दा फल्थ्यो क्या, बन्दा र काउलीको सिजनमा त विशेष गरी त्यहाँ बन्दा फल्थ्यो क्या त्यहाँ।
हो,
अहिले त यसो हेरेको त प्लटिङै प्लटिङ फल्या छ, 3-3 आना फल्या छ अहिले त।
तिन तिन आना तपाईँको गरेको छ।
कस्तो राम्रो तपाईँको स्टेप बाई स्टेप त्यो भिरालो जमिनहरूमा सरलक्क फलेका बन्दाहरू यस्तो दामी हुन्थ्यो। त्यहाँको तरकारीले उपत्यका धान्थ्यो। अब अहिले के गर्ने, त्यहाँको घडेले अब देश धान्ने भयो।
देश धान्ने भयो भने सकिगयो नि, अब देश धान्यो, घडेली धान्यो, तपाईँको त्यत्रो पलटिङ छ। अब अहिले तपाईँले भन्नुभयो तपाईँको घरनिर पहिरो आयो त्यत्रो छ, अर्को नयाँ पलटिङ फेरि सुन्नुहुन्छ भने काँक्राबारीमा खोल्दैछ, फेरि काँक्राबारीमा अर्को पलटिङ होला
ए त्यहाँ फेरि अन्धाधुन्दो रहेछ। त्यहाँ गएँ म एक दिन, मलाई के भन्यो भने कहाँ भने प्लटिङ गरिरहेको रहेछ।
होइन? अब मलाई अस्ति मात्रै एउटाले भनेको
एकजनाले के भन्नुभयो भने 7 लाख रुपियाँ आनामा सिपाटोलमा जग्गा छ हेर्ने हो भन्नुभयो एकजना हाम्रो यतैका कमरेडले। अनि लौ 7 लाख रुपियाँमा सिपाटोलमा जग्गा पाउने, यो त अचम्मको कुरा गर्नुभयो। लौ हजुर 7 लाख रुपियाँमा पाइन्छ भने त म सबै लिन्छु, जाम न त भनेको। सिपाटोल त सिपाटोल तपाईँको त्यो पुरानो साबिकको सिपाटोल गाविस मात्रै रहेछ के। पाटी भन्ज्याङबाट पनि झनै झनै तल पाटी भन्ज्याङ र तपाईँको आशापुरीको ठ्याक्क मिडलमा पर्दो रहेछ।
त्यो मिडलमा हो र त्यो पहिला पहिला त हिउँ पर्थ्यो त्यहाँ, त्यो तुसारोले सेतै डाँडो हुन्थ्यो। हामी आशापुरी जाँदाखेरि काँक्राबारी ठ्याक्कै त्यो माथिपट्टि हेरेको त हरि बिचो बनाएर भिरमा चाहिँ प्लटिङ गरेको रहेछ।
काँक्राबारी भएको त्यो बासुकी क्या, तपाईँको घरबाट बासुकी देखिन्छ,
कसले दिएको होला त्यस्तो जङ्गलको बिचमा त्यो प्लटिङ गर्ने अनुमति कसले दिएको होला, डोजर चलाउने अनुमति कसले दिएको होला? अनि त्यस्तो भएपछि त्यो भिर भोलि बगाएर अनि रोसी हुँदैन अर्को?
सबै यसले दिएको। यो भएपछि सबै भयो, धर्म कर्म विचार विवेक देवी देवता आफ्नो अर्को सबै यसले तोडेको हुनाले हाम्रो मति भ्रष्ट भयो। जनप्रतिनिधि भनेका छन्, युवा भनेका छन्, जति कराएका छन् 2 दिन लाएर खाएर तपाईँको ओखर बजार नाचेर हिँडे।
होइन, त्यसका बाद चाहिँ पुराना पुराना ती के भन्छ बुढाहरूले चाहिँ यो सेटिङ गरे, यिनीहरूले मिलेमतो गरे, यी पार्टीका भए, यी फलानु पार्टीका भए, त्यस कारण यिनीहरूले सेटिङ गरेर यस्तो खत्तम पारे भनेर तपाईँको वडामा पनि नयाँ युवा जिताएको, हाम्रो वडामा पनि नयाँ युवा जिताएको, दुइटैका काम नलाग्ने चाहिँ परे।
हो। हरिलट
मैले त डिक्लेयरै गरिदिन्छु काम नलाग्ने परे, आफ्नै भतिज हुनु होइन वडा अध्यक्ष, तर पनि हरि लट्ठक रहेछ। पहिला एउटा प्लटिङको विरोध गरेर हामीले चाहिँ उहाँलाई वडा अध्यक्ष बनायौँ।
मतिभ्रष्ट भएको
अब अहिले
उहाँ त्यसको सपोर्टमा जानुहुन्छ। अहिले फेरि पलटिङले नै गर्दाखेरि सजिलो रहेछ नि त हाम्रो राजनीतिक गर्ने युवादेखि लिएर एक सकिगयो नि,
दाम कमाउने एक आना एक आना एक क, एक आना एक क होइन, नभए एउटा घर रे।
घर भने एउटा घडेली भनेपछि सकिगयो नि भने क स घ सबै आइगयो नि,
एउटा मेयरले त घरै गिफ्ट पाएछ भने,
क ख ग घ सबै त्यसमै आउँछ,
एउटाले त घरै गिफ्ट पाएछ भने घ आयो नि त, एक क एक घ।
घ आइगयो नि। अब मजा छ त्यता कमाउने, त्यता खाइदिने, अब त्यता नहुने भयो, जनताले नपत्याउने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर कहाँ कहाँ छ फेरि पाइलो चालिहाल्ने। अब त्यस्तो भएको हुनाले अवस्था यस्तो छ बाबु, हेर्नुहोस्, हामी एक नभएसम्म यो स्थितिको समाधान हुँदैन।
ल काका, आज गाउँतिरकै कुरा धेरै गरियो, धन्यवाद दिन चाहे तपाईँलाई। Thank you very much.
ल मेरो पनि।